मोरङको सुन्दरहरैचा 10 विराटचोकमा रहेको हिमालय इङ्ग्लिस स्कुलले दीक्षान्त समारोह तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न गरेको छ। शनिबार विभिन्न कार्यक्रम गरी स्कुलले दीक्षान्त तथा पुरस्कार वितरण कार्यक्रम गरेको हो। छोटो समयमा विद्यार्थीको रोजाइमा पर्दै गएको स्कुलले आफ्नै प्राङ्गणमा आयोजित कार्यक्रममा पूर्व प्राथमिक तह उत्तीर्ण र प्राथमिक तह उत्तीर्ण गरी माथिल्लो कक्षामा जाने विद्यार्थीलाई दीक्षित गरेको छ भने गत वर्ष परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्न सफल विद्यार्थीलाई पनि पुरस्कृत गरेको हो। बालबालिकाको शैक्षिक गतिविधिलाई थप बढावा दिँदै उनीहरूलाई थप हौसला प्रदान गर्न कार्यक्रम गरिएको स्कुलका संस्थापक प्रिन्सिपल कमल खनालले बताएका छन्।
स्कुलले दीक्षान्त समारोह तथा पुरस्कार वितरण कार्यक्रमको आयोजना गरेको छ। हामीले विगत वर्षदेखि नै यो कार्यक्रम गर्दै आएका थियौँ। यसलाई अझै व्यवस्थित रूपमा यस वर्षदेखि हामी अगाडि बढाउँदैछौँ।
अभिभावकहरूको समेत उल्लेख्य उपस्थिति रहेको दीक्षान्त समारोह तथा पुरस्कार वितरण कार्यक्रममा विद्यार्थीहरूले स्पिच, गायन, नृत्य लगायतका विभिन्न सांस्कृतिक प्रस्तुतिहरू प्रदर्शन गरेका थिए। स्कुलमा धेरै अतिरिक्त क्रियाकलाप सँगसँगै खेलकुद, चित्रकला, गायन, नृत्य, हस्तलेखन जस्ता कार्यक्रमहरू भइरहेको र विद्यार्थीका रुचि अनुसारका अन्य कार्यक्रम थप्दै लैजाने प्रिन्सिपल खनालले बताएका छन्। सुन्दरहरैचा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 12 का वडा अध्यक्ष रोशन ढकालको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा एनप्याप्सन सुन्दरहरैचाका अध्यक्ष खगेन्द्र धिमाल, बेलबारी बहुमुखी क्याम्पसका प्राध्यापक गोपाल सुवेदी, आधारभूत स्वास्थ्य केन्द्र सुन्दरहरैचा 10 का प्रमुख विक्रम सिलवाल, हस्तलेखन प्रशिक्षक नूतन गेवाली लगायतका अभिभावक तथा सञ्चारकर्मीहरूको पनि उपस्थिति रहेको थियो।
र शिक्षा क्षेत्र।